स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। फेरि पनि मैले चाहिँ विशेष दिनको अवसर पारेर चाहिँ नयाँ भ्लग ल्याएको छु तपाईँहरू सामु। आज चाहिँ मातृ तीर्थ औँसी अर्थात् मदर्स डे। म चाहिँ धेरै दिनपछि आज गाउँ जाँदैछु, मेरो घर। मम्मीलाई भेट्छु अनि मम्मीलाई सानोतिनो कोसेलीहरू पनि लिएर जान्छु भनेर चाहिँ आज म रेडी हुँदैछु। रेडी भइसकेँ पनि अब अलिअलि सामानहरू लिनु छ मम्मीको लागि अझै पनि। अनि हिजो अलिअलि सामान लिएको थिएँ, अनि त्यो सामानहरू लिएर अनि गाडी चाहिँ कति बजे, 1 बजीतिर जान्छ होला सायद है। 1 बजे 1:30 बजीतिर चाहिँ गाडी हिँडिहाल्छ यहाँबाट। मतलब भण्डाराबाट माथि हाम्रो गाउँ जाने गाडी चाहिँ 1:30 बजीतिर हिँड्छ। अनि त्यो गाडीलाई भेट्ने तालले चाहिँ मैले सबै सामानहरू म्यानेज गरेर किनेर अनि त्यसपछि गाडीमा हालेर घर जानुपर्ने हुन्छ। आज चाहिँ म एकदम खुसी छु किनकि धेरै दिनपछि चाहिँ म घर जान पाइरहेको छु आज। अनि मम्मीलाई पनि भेट्न पाउँछु आज विशेष दिन। अनि हिजो लिएको थिएँ मैले चाहिँ, हिजो यो कुर्ता लिएको थिएँ, कुर्ता सुरुवाल, अनि सेटै छ यो चाहिँ, सिलाउनु पर्छ, रेडिमेड चाहिँ होइन, त्यसलाई चाहिँ गाउँमै सिलाउन मिलिहाल्छ, वहीँ भाउजूले सिलाउनुहुन्छ भइहाल्यो। अनि अब चाहिँ म वहाँ गएर केक अनि त्यसपछि मासु अनि स्प्राइट सिस्प्राइट के के हुन्छ, अनि दिदीको लागि पनि, दिदीले नि मेरो लागि पनि लिएर जाऊ भन्दै हुन्थ्यो, पैसा के अरे के के लिएर जाने भन्दै हुन्थ्यो, त्यो सामानहरू पनि म वहीँ गएर किन्छु। अनि त्यसपछि सबै सामान रेडी पारेर चाहिँ म त्यहाँबाट हिँड्छु। ल आज म एकदम खुसी छु। एकदमै आज भिड रहेछ केकको, बल्ल बल्ल यहाँ अर्काको अरूले अर्डर गरेको केक भयो भने मैले लिएर जान लाग्छु। यो चाहिँ मेरो केक, अब यो केक लिएर जान्छु र अरूको अर्डर गरेको छ त्यही पनि मैले यो चाहिँ लिएर जान लाग्छु। त्यो मान्छे आएको रहेछ, त्यो मान्छे आउन्जेलसम्म अर्को केक भन्छ। पुरै भिड, केकै छैन, यो सबै अर्डर गरेछ, नदिने रे मलाई। ल मेरो त्यो भयो होइन, प्याक गरिदिनु। मैले केक पाएँ मैले 750को, कति भिड छ यहाँ। केक पाएँ म चाहिँ अब भाग्नु पर्ने हुन्छ। के लानु त यिनीहरू लाने हो र मिठाई सिठाई लैजाऊँ क्या है थोरै। लड्डु नि मिठो जस्तो छ, ए छोडिदियो लान्न म यस्तोहरू। तर कुन फ्लेभर हो मलाई थाहा छैन, यो रेडी हुँदै रहेछ, कुन चाहिँको मैले उठाएर ल्याएर मात्रै हो, थाहा छैन। मिठो भए खाम्ला, नमिठो भयो भने खाम्ला, पैसा तिरिसकेको छ खानु पऱ्यो। अब यहाँबाट मैले टमाटर लिन्छु थोरै। द टमाटर कति रुपियाँ केजी हो? दिनु त मलाई एउटा झोला, मलाई आधा केजीको दिनु। यो टमाटर हाल्नु पर्ने हुन्छ मैले अब आमालाई। त्यो भयो। एन्ड then अर्को चिउरा, हाम्रो हजुर आमालाई चिउरा मनपर्छ नि त, चिउरा लैजानु पऱ्यो। अरू त केही लान्न होला सायद, अब धेरै सामानहरू पनि लानुहुन्न कि उठाउनुहुन्न, मेरो हालत खराब हुन्छ फेरि। अब चाहिँ हाम्रो गाउँको यात्रा सुरु हुन्छ। ओ my, हाम्रो गाउँको बसमा नि बालेन शाहको फोटो उठाइरहेछ। बालेन शाहको फोटो हाम्रो बसमा, हाम्रो गाउँको बसमा। ल अब जानुपर्ने हुन्छ। र गुरुजी पनि यहाँ हेरेर बसिरहनुहुन्छ, त्यही भएर म नि यहाँ हेरेर बसिरहेको छु। ल गुरुजी, ल हाम्रो गाउँको बस, यो बसमा अब जानुपर्ने हुन्छ। ड्राइभर त तलतिर भागिहाल्यो, अब म नि भाग्नु पऱ्यो। यसरी पल्टी बसेर बस्न पाउनुको मजै छुट्टै, अनि फेरि सक्दैन फेरि। वाउ डेन्जर मजा आउँछ, यस्तो तार आउँछ, निहुरेर जानुपर्छ। आहा चिसो हावा आयो। अब ट्याक्क लगाएर आउँछु। अनि मेरो भगिनी सकिन्छ, यहाँ चाहिँ हाम्रो बहिनीहरू थुप्रै हुनुहुन्छ। अनि भित्र प्याक भयो। अनि लेडिजलाई छोडिदिएँ मैले, एउटा साथीलाई चाहिँ सिट छोडिदिएँ। अनि त्यसपछि म चाहिँ माथि आएँ।
सामानहरू सबै सम्हालेर दिएर म चाहिँ माथि आएको छु। टक्क लाएर अब भ्लग बनाउँदै जान मलाई मजा पनि भयो। ल अहिले 2 बज्यो, 2 बजी चाहिँ हामी यहाँबाट हिँडिसक्यौँ। अब धेरै टाइम लाग्दैन, धेरै टाइम लाग्दैन भन्दा 3 घन्टा लागिहाल्छ, धेरै नै हो भनौँ न। अब 3 आवर चाहिँ मजाले लाग्छ। यसरी बिस्तारै जानु पऱ्यो, सामानहरू झार्दै मान्छेहरू ओर्लिँदै जानु पऱ्यो भन्दाखेरि 3 घन्टा लागिहाल्छ। मस्त जान्छु, आनन्द। आहा, पानी नपरोस् त्यो ठुलो कुरो, पानी पर्दैन भने चाहिँ राम्रो हो। पानी पऱ्यो भने चाहिँ हामी फेरि भित्र छिर्नुपर्ने हुन्छ, च्याउ हुन्छ, भित्र प्याक हुन्छ नि त, प्याक मान्छे प्याक छ, सामानहरू पनि छ। हो दाजुभाइहरू हिँड्दैछ, बाटो चाहिँ अलि दामी छ। खाजा खाने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ कोही कोही मान्छेहरू, हाम्रो गाडीको मान्छेहरू। म चाहिँ खाजा खान्न, मलाई भोक पनि लागेन। अब ल यो चाहिँ ठ्याक्कै चितवन र मकवानपुरको बोर्डर, यो खोलाले छुट्याउँछ, यता चितवन उता चाहिँ मकवानपुर।
गडौलीबाट उता खोला छेउै छेउ उता गइरहेको थियो। त्यो गडौली छेउतिर अर्को मान्छेको ऊ रहेछ है, केक रहेछ है, केकमा आली लगाइरहेको छ।
हाई गर त।
यो गुफाभित्र यस्तो यस्तो भन्दा नि मैले गुफाभित्र बसेर खिचेको यो एउटा फोटो रहेछ।
तेरो देखाउने भने हाई गरेर दाइलाई।
यो त्यही लिएर आएको।
बसबाट ओर्ले, अब चाहिँ घर लाग्नुपर्ने हुन्छ। सामान ठान्ने यो तैँले खै यो म बोक्छु बरु,
ए यो दुइटा बोक्ने है।
यो दुइटा बोक ल, यो चाहिँ म बोक्छु।
मलाई भरिया बनाइ।
यो चाहिँ केक हो नि त, यो त बिग्रियो कि जस्तो नि लाग्छ, भर्खर बनाएको थियो नि त। घर जान्छु अब मम्मी। ओए यहाँ आइज ल,
खुसीले सीमा ओइ मलाई हिजो जाने।
चिन्दो रहेछ यसले, चिन्दो रहेछ है। उता तँलाई आइज, हिँड घर हिँड। ओए यसले मेरो केक बिगार्छ क्या, भक्सुले चिन्यो मलाई ल आइज आइज। ओए तेरो अहिले माथि माथि घर हिँड, हानिदिउँ। यसले त उतै गर्ने भयो नि त। हिँड घर हिँड। फाइनली घर आइपुगेँ। लियो मम्मी चाहिँ हुनुहुँदो रहेछ। उता जा भनेको घर जान्छु, घर आइपुग्यो। घर कता मलाई टोक्या टोक्या जस्तो लागिरहेछ तेरो। अहिले मैले दाँत निकालेर फाल्छु नि फेरि। घर पनि आइपुग्यो। घर चाहिँ नदेखा मलाई, यसरी घुमाएर यसरी देखाउने। This is my home. Wow, धेरै पछि घर आउँदा पनि छुट्टै आनन्द आउँदो रहेछ क्या, त्यो आनन्द आइरहेछ यार। जताततै हरियाली हुन थालेछ, पुरै चाहिँ हरियाली भएको छैन, हुने क्रम रहेछ, एकदम मजा। यता पनि हरियो, यता पनि हरियो, यता चाहिँ कालो, दुईटा पहाड पाडो। ओए हान्छस् तैँले, जुत्ने हो मसँग? ल आइज आइज, सिङ्गल सिङ्गल खेल्ने। अर्कोले पनि ताक्न थाल्यो मलाई यार। यहाँ यता घुमाउँदाखेरि चाहिँ हाम्रो बकडिया छ कि, बकडिया घाँस हालेर राखेको, घाँस नखाएर कराएर बसेछ। ओए घाँस खानु पर्दैन त तिमीहरूलाई, कराछ कराछ। ऊ घाँस खा त्यहाँ। ऊ ल तेरो अनुहार देखा त यहाँ,
यसले त टोक्न खोजे जस्तो छोड।
कस्तो मजाको भ्यू देखायो यार। हेर्न जानु पऱ्यो यसो एक सरो। वाउ वाउ, मकै यति अग्लो भएछ त, हरियाली हुन थालेछ। अब बिस्तारै हरियाली हुन्छ, पानी पर्न थाल्यो। वाउ कस्तो मजा आयो। कसम।
च्याकोले। ल, मम्मी चाहिँ घाँस काटेर आउनु भएको छ। पकाउने हो, खाना पकाउने हो, मासु पकाउने हो। उता तँलाई रिस उठेको छ है मलाई तँ देखेर। तैँले मेरो कपडा फोहोर पारिदिस् नि त। मम्मी घाँस काटेर आउनु भएछ बिचरा। प्या प्या र पे पे मात्रै गरेछ, बाख्राले घाँस खाएन। यो एक प्याकेट बिस्कुट हाम्रो बज्यूलाई। अनि त्यसपछि यहाँभित्र अझै के के हो भन्ने कुरा म देखाइहाल्छु नि। यहाँभित्र के के छ? यो एक जम्बो फेन्टा भयो, के अरे स्प्राइट, यो स्प्राइट। अनि त्यसपछि अनि यहाँ छ, यहाँ टमाटो छ, फुटेछ क्या, टमाटो र स्याउ रहेछ यहाँ, टमाटो र स्याउ। अनि त्यसपछि यो चाहिँ हाम्रो बज्यूलाई चिउरा मनपर्छ नि त, त्यही भएर यो ल्याइदिएको थिएँ, बाँध्नै बिर्सिसकेँ यो त। यो भयो। अनि यहाँभित्र चाहिँ केक र अङ्गुर छ यहाँ, अङ्गुर छ यहाँ, अनि यहाँ चाहिँ केक छ। अनि यहाँ फेरि मासु हो, मासु र प्याज रहेछ, त्यो किनेको रहेछ। अनि लुगाहरू चाहिँ छुट्टै हो, त्यो चाहिँ म अहिले ल्याउँदिनँ, अहिले एकछिनपछि केक काट्ने बेला मात्रै ल्याउँछु। के अरे, मदर्स डेको केक मम्मी र हाम्रो हजुरआमालाई। ल, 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 ल। ताली चाहिँ कसले बजाउने अब?
Happy Mother's Day. Happy Mother's Day.
यता पुच्ची हाम्रो हजुरआमा। हल्लाउनु, हल्लाउनु यसरी। ल, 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 नजिक ल्याएर। हजुरआमाले पुगेन। ल, ल, ल। ताली चाहिँ कसले बजाउने? Mummy, mummy. माम। मम त हाँस्नु होइन, मम। ल, अब काट्ने। ल। Happy Mother's Day. ल, मम्मीलाई ह्याप्पी मदर्स डे। ताली चाहिँ कसले बजाउने यसरी? मम्मी आएर पो रे।
Happy Mother's Day to you.
ताली बजाउने मान्छे भएन।
Mother's Day to you. आएन त, केक त मुनिको मात्रै निक्ल्यो। Happy Mother's Day. साउले। Happy Mother's Day.
त्यो होस् अब यत्तिकै। अहिले दिने अब।
Happy Mother's Day.
एकैचोटि ख्वाप्पै खाँदिनँ त नि। अलिक ठाउँ कम। ल। यति यति मात्र लगाइदिएन। धेरै ल।
ह्याप्पी मदर्स डे चाहिँ नभनी।
यति लगाइदिन्छ टुप। ल, एकैठाउँ लगाइदिन्छ। ल, झिलिमिली। यता हेर्नु।
यता, यता, यता।
त्यति ल।
ल।
एकैचोटि अनि खाएर जान्छ है।
स्पेसल,
यो चाहिँ दिदी र मेरो तर्फबाट। मम्मीलाई। यो चाहिँ यो दिदीको तर्फबाट, यो मेरो तर्फबाट।